विद्यार्थी भाइबहिनीहरू, सधैँझैँ आजको कक्षामा पनि तपाईहरू सबैलाई हार्दिक स्वागत छ। आज म तपाईहरूका लागि ज्येष्ठ नागरिकहरूप्रति हाम्रो दायित्व शीर्षकको निबन्ध लिएर उपस्थित भएको छु। आशा छ तपाईहरू सबैलाई यो निबन्ध पक्कै पनि उपयोगी हुनेछ। तपाईहरूलाई यो निबन्ध राम्रो लाग्यो भने यसलाई एक लाइक गर्न नबिर्सनुहोला र च्यानललाई सब्स्क्राइब गर्नुभएको छैन भने पनि सब्स्क्राइब गरिदिनुहोला। आउनुहोस् सुरु गरौँ आजको निबन्ध। ज्येष्ठ नागरिक भनेको समाजका ती सदस्य हुन् जसले आफ्नो जीवनको धेरै समय परिवार, समाज र राष्ट्रको सेवा गर्दै बिताएका हुन्छन्। जब मानिसको उमेर बढ्दै जान्छ तब शारीरिक र मानसिक स्वास्थ्यमा विभिन्न परिवर्तन आउन सक्छन्। यस अवस्थामा त्यस्ता व्यक्तिहरूसँग हाम्रा कर्तव्य र दायित्व बढी महत्त्वपूर्ण बन्छन्। हामी सबैलाई थाहा छ, वृद्धावस्था एक प्राकृतिक प्रक्रिया हो जसका साथ विभिन्न चुनौतीहरू आउँछन्। यी चुनौतीहरूको सामना गर्नका लागि समाजले वृद्ध व्यक्तिहरूसँग सन्तुलित र सम्मानजनक व्यवहार गर्न अत्यन्त आवश्यक छ। ज्येष्ठ नागरिकको जीवनमा शारीरिक र मानसिक परिवर्तनहरू अनिवार्य हुन्छन्। उमेरसँगै उनीहरूको शरीर र काम गर्ने क्षमतामा कमी आउँछ, जस्तै हड्डी र मांसपेशीको कमजोरी, दृष्टि र श्रवणमा समस्या र अन्य स्वास्थ्य सम्बन्धी समस्याहरू। मानसिक स्तरमा पनि वृद्ध व्यक्तिहरूमा भुल्ने, अवसाद, चञ्चलता जस्ता समस्याहरू देखा पर्न सक्छन्। यस कारणले गर्दा उनीहरूको शारीरिक र मानसिक स्वास्थ्यको ख्याल राख्नु हाम्रो दायित्व हो। वृद्ध व्यक्तिहरूसँग सम्मानजनक व्यवहार गर्नु हाम्रो सांस्कृतिक र नैतिक कर्तव्य हो। हाम्रो समाजमा सामान्य रूपमा वृद्धहरूको अनुभव र ज्ञानको कदर गरिन्छ। हामीले उनीहरूलाई अनुभवको आधारमा सम्मान दिनुपर्छ र उनीहरूको रायलाई महत्त्वपूर्ण मान्नुपर्छ। वृद्ध व्यक्तिहरूको जीवनभरको अनुभव र मेहनतलाई सम्मान गरेर हामी उनीहरूको आत्मसम्मान र मानसिक शान्ति कायम राख्न सक्छौँ। उनीहरूका बारेमा नकारात्मक विचार र टिप्पणी गर्नुभन्दा उनीहरूलाई सम्मान र माया दिनु अत्यन्त जरुरी छ। वृद्धावस्थामा एक्लो र वियोगी महसुस गर्नु सामान्य कुरा हो। उनीहरूले आफ्नो जीवनका विभिन्न चरणहरूमा धेरै कुराहरू गुमाउँछन्, जसमा साथीहरू, परिवारका सदस्यहरू र सामाजिक दायरामा घटित परिवर्तनहरू पनि पर्छन्। यसलाई रोक्नका लागि हामीले वृद्ध व्यक्तिहरूसँग समय बिताउन, उनीहरूको विचार सुन्न र उनीहरूलाई समाजका अन्य सदस्यहरूसँग जोड्न आवश्यक छ। समाजमा वृद्ध व्यक्तिहरूको सामाजिक समावेशिता बढाउनका लागि हामीले सँगै बसेर रमाइलो गर्ने, उनीहरूको विचार आदान प्रदान गर्ने र तिनीहरूको अनुभवलाई अरूसम्म पुर्याउने प्रयास गर्नुपर्छ। वृद्ध व्यक्तिहरूको स्वास्थ्यको ख्याल राख्नु हाम्रो दायित्व हो। चिकित्सकको नियमित परामर्श, औषधि र उपचारको सही व्यवस्थापन वृद्ध व्यक्तिहरूसँग सम्बन्धित सबै सदस्यहरूको जिम्मेवारी हो। वृद्ध व्यक्तिहरूका लागि आर्थिक र मानसिक समर्थन अत्यन्त महत्त्वपूर्ण छ। धेरै वृद्ध व्यक्तिहरू समाजमा एकल वा सेवानिवृत्त भएर बसिरहेका हुन्छन्। यस अवस्थामा उनीहरूको आर्थिक अवस्थालाई ध्यानमा राख्दै पारिवारिक सदस्यहरू वा समाजले उनीहरूको आवश्यकता अनुसार सहयोग गर्नुपर्छ। वृद्ध व्यक्तिहरूको मानसिक स्वास्थ्यका लागि परिवार र समुदायले उनीहरूको भावना र भावनात्मक अवस्थालाई बुझ्न सहयोग गर्न आवश्यक छ। उनीहरूको मनोबल उच्च राख्नका लागि सामाजिक गतिविधिहरूमा संलग्न गर्नु, साथीहरू र परिवारसँग समय बिताउनु महत्त्वपूर्ण हुन्छ। परिवार भनेको कुनै पनि वृद्ध व्यक्तिका लागि सबैभन्दा महत्त्वपूर्ण स्थान हो। परिवारका सदस्यहरूले वृद्ध व्यक्तिहरूसँगको सम्बन्धलाई माया र आदरका साथ राख्नुपर्छ। परिवारको स्नेह र समर्थनले वृद्ध व्यक्तिहरूलाई धेरै हदसम्म मानसिक शान्ति र सुख दिन सक्छ। परिवारका सदस्यहरूले वृद्ध व्यक्तिहरूसँग नियमित संवाद राख्नु, उनीहरूको स्वास्थ्य र आवश्यकताहरूको ख्याल राख्नु र उनीहरूलाई सामाजिक गतिविधिमा भाग लिन प्रेरित गर्नु महत्त्वपूर्ण छ। सरकार र विभिन्न सामाजिक संस्थाहरूको पनि वृद्ध नागरिकहरूको कल्याणमा महत्त्वपूर्ण भूमिका हुन्छ। सरकारले वृद्ध व्यक्तिहरूसँगको व्यवहारलाई सम्मानजनक बनाउन र उनीहरूको अधिकारको संरक्षणका लागि कानुनी संरचनाहरू बनाउनु आवश्यक हुन्छ। वृद्धावस्थामा विशिष्ट आवश्यकताहरूलाई सम्बोधन गर्न विभिन्न योजनाहरू, स्वास्थ्य सेवा सुविधाहरू र आर्थिक सहायताहरू प्रदान गर्नुपर्छ। साथै समाजमा वृद्ध व्यक्तिहरूसँग भएको भेदभाव र असमान व्यवहारलाई रोक्न सरकारले जनचेतनाका अभियानहरू सञ्चालन गर्न सक्छ। ज्येष्ठ नागरिकहरूप्रति हाम्रो दायित्व भनेको केवल उनीहरूको भौतिक आवश्यकताहरू मात्र पुरा गर्नु होइन, बरु मानसिक र भावनात्मक समर्थन पनि प्रदान गर्नु हो। हामीले वृद्ध व्यक्तिहरूसँग सम्मानजनक व्यवहार, सहयोग र स्नेह प्रस्तुत गर्नुपर्छ। समाजका प्रत्येक सदस्यको जिम्मेवारी वृद्ध व्यक्तिहरूलाई कदर र सम्मान गर्नु हो। यदि हामी सबै एकजुट भएर वृद्ध नागरिकहरूको अधिकार र कल्याणको सुनिश्चितता गर्छौँ भने हाम्रो समाज अझै परिपूर्ण र समृद्ध हुनेछ।